राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्जस्थित नारायणी अस्पतालमा थन्किएको स्वास्थ्य उपकरणहरूको मर्मत गरेको छ। लामो समयदेखि अस्पतालमा प्रयोगविहीन अवस्थामा रहेका 60वटा स्वास्थ्य उपकरणहरूको मर्मत गरिएको हो। अस्पतालमा मर्मत कार्य सम्पन्न भएपछि स्वास्थ्यकर्मीलाई बिरामीहरूको उपचारमा सहज भएको छ भने अस्पतालको करोडौं रुपैयाँको बचत भएको छ। संघीय सरकारको मातहतमा रहेको वीरगञ्जस्थित नारायणी अस्पतालमा बिग्रिएका उपकरणहरूको समयमै मर्मत नहुँदा बिरामीको उपचारमा कठिनाई हुने गरेको छ भने गरिब तथा विपन्न परिवारका बिरामीहरूलाई महँगो शुल्कमा उपचारका लागि निजी अस्पताल जानुपर्ने बाध्यता रहेको छ। यता उपकरण मर्मतका लागि अस्पताल प्रशासनले राष्ट्रिय आविष्कार केन्द्रसँग गत पुस 11 गते लिखित सम्झौता गरेको थियो। सम्झौतामा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास र केन्द्रका तर्फबाट बायोमेडिकल इन्जिनियर उमेश किराँतले सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार बिग्रेका करिब 4 करोड रुपैयाँ भन्दा बढी मूल्यका उपकरणहरूलाई सञ्चालनमा ल्याउने जिम्मा केन्द्रले लिएको छ। 60वटा मध्ये 32वटा पूर्ण रूपमा र 28वटा आंशिक रूपमा मर्मत गरिएको अस्पताल विकास समितिले जनाएको छ।
अस्पतालमा सारा सामानहरू, औजार उपकरणहरू बिग्रिरहन्छ र त्यो नियमित प्रक्रियामा, नियमित काममा हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग एक हप्ता अगाडि, ठ्याक्कै एक हप्ता अगाडि हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेको दिनबाट नै उहाँहरूको टिम यहाँ मुख्य मुख्य के भन्छ विभागहरूमा गएर काम गरेर औजार उपकरणहरू बनाइदिएको छ।
मर्मतको क्रममा आवश्यक पाटपूर्जा र मर्मत गरे बापत एकमुष्ट रकम उनीहरूलाई प्रदान गर्ने सहमति भएको जनाइएको छ।
अब मर्मत गर्ने कार्य दुई किसिमको छ। यसमा उहाँहरूको टिम हामीसँग 7 दिन आएर काम गर्नुहुन्छ, त्यसको लागि हामी कन्सल्टेन्सी चार्ज दिन्छौँ र युनिट कस्ट हामी दिनु पर्दैन। कतिवटा मर्मत गर्यो सङ्ख्याको हिसाब हामी दिँदैनौँ र त्यो मर्मत गर्दाखेरि यदि कुनै एक्सेसरिज, कुनै सामान थप लाग्यो भने त्यो सामानको पैसा हामीले तिर्नुपर्छ र काम गरेको कन्सल्टेन्सी चार्ज एकमुष्ट नै उहाँहरूले लिनुहुन्छ र युनिट वाइज हामीले दिनु पर्दैन।
अस्पतालका अनुसार प्रत्येक महिना राष्ट्रिय आविष्कार केन्द्रको 3 देखि 5 जनाको टोली आएर मेसिनहरूको मर्मत गर्नेछ। गत भदौ महिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच संघीय सरकार मातहतका 17 अस्पतालमा रहेका उपकरणको मर्मत सम्भार र व्यवस्थापन गर्ने लगायतका विषयमा सहकार्य गर्ने सम्झौता भएको थियो। सोही अनुसार केन्द्रले संघ सरकारको मातहतमा रहेका विभिन्न अस्पतालहरूको स्वास्थ्य उपकरणहरूको समेत मर्मत गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।